परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी आज फेरि स्वागत गर्छु म तपाईलाई वचनको गहिराईमा। ध्यान दिएर सुन्नुहोला। आजको वचनमा म तपाईलाई एकदम इम्पोर्टेन्ट कुरा सेयर गर्न चाहन्छु, एकदमै इम्पोर्टेन्ट र जरुरी कुरा।
भजन सङ्ग्रहको पुस्तक 92 अध्यायको 12 पदबाट यो परमेश्वरले आज मलाई दिनुभएको वचन हो जो म तपाईँलाई सुनाउन आएको छु। ध्यान दिएर सुन्नुहोला। भजन सङ्ग्रहको पुस्तक 92 अध्यायको 12 पद यहाँ लेखिएको छ, धर्मी चाहिँ खजुरको बोट झैँ लहलह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। आजको वचनको शीर्षक हो धर्मीजन। बुझ्दै हुनुहुन्छ? अब धर्मीजन खजुरको बोट झैँ लहलह हुन्छ र तिनीहरू लेबनानको देवदारू जस्तै हुन्छन्, भनेको सप्रिएको बोट एउटा। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। मलाई बहुत मजा आएको छ। परमेश्वरले मलाई भन्नुभयो आजको वचन यो हो। मैले खोलेर पढेँ एकचोटि, मलाई थाहा थियो यहाँ के लेखेको छ, त्यही पनि धर्मी जनहरूको बारेमा परमेश्वरले वचन बोल्न पठाउनुभएको छ। धर्मीजन को? धर्मीजन त्यो जो परमप्रभुको भवनमा लागि हुन्छ, भनेको परमप्रभुको भवनमा लागि भनेको परमप्रभुको भवनमा के हुन्छ? प्रार्थना हुन्छ, बाइबल अध्ययन हुन्छ, भजन हुन्छ। तपाईँको जीवन बाइबल पढ्ने, आराधना गर्ने र प्रभुसँगै सङ्गति गर्ने जब जीवन हुन्छ र पवित्रताको मार्गमा हिँड्नुहुन्छ, गलत कामहरूलाई छोड्दै, त्यो हो धर्मीजन। अब धर्मीजन जवानीमा त फलदायी हुन्छ भने बुढेसकालमा झन् कति फलदायी हुन्छ होला। यहाँ लेखेको छ धर्मीजन आफ्नो बुढेसकालमा पनि फलदायी हुन्छ। सम्पत्तिमा आशिष दिने प्रतिज्ञा गर्नुपर्छ यदि तपाईँ धर्मीजन हो भने। तपाईँको स्वास्थ्यमा आशिष दिने प्रतिज्ञा गर्नुपर्छ यदि तपाईँ धर्मीजन हो भने। बोट बोल्दैन नि, रुख बोट बिरुवाहरू चाहे खजुरको होस् चाहे जसको होस् बोल्दैन, तिनीहरूको फलले जवाब दिन्छ, तिनीहरूको लहलह भइरहेको सप्रिरहेको बिरुवाले जवाब दिन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले भन्न खोज्नु भएको के हो? धर्मी जनहरू यस्तो हुन्छन्, खजुरको बोट चाहिँ लहलह हुन्छ। खजुरहरू लहलह भनेको यसरी झुन्डेको हुन्छ, त्यसलाई लहलह भनिन्छ। अर्को कुरा जुन हो यहाँ सप्रिएको बोट हुन्छ, देख्दाखेरि लाग्छ कि यो राम्रो हो, फल पनि फलेको हुन्छ र बुढेसकालमा पनि फल दिन्छ, त्यो धर्मी जन हो। पवित्रता बिना, परमेश्वरसँगको प्रेमको सम्बन्ध बिना, प्रार्थना, बाइबल अध्ययन र प्रभुको सङ्गति बिना कोही पनि धर्मीजन बन्न सक्दैन। एकजना मान्छे जो धर्मीजन बन्यो त्यसले आशिष पाउन थाल्छ, त्यसले आशिष पाउन थालेको देखेर अरू मान्छे डाहा गर्छन् भने केही पनि फाइदा हुँदैन डाहा गरेर, किनकि त्यो मान्छेलाई त बुढो भए पनि आशिष दिन्छु भन्नुभएको छ परमेश्वरले, बुढेसकालमा पनि फल लाग्छ त्यसको। बुझ्दै हुनुहुन्छ? धर्मीजन भनेको अरूलाई दोष, आजकल धर्मीजनको चर्चहरूमा चर्च भनेको जो एकदम पवित्रताले भरियो जस्तो गर्छ, पुरा एकदम बाहिरबाटै देखिन्छ कि यो पवित्र मान्छे हो, गल्ती गरेपछि भाइ त किन मन्दिरमा गएको, मन्दिरतिर किन यसरी हेरिस्, त्यस्तो त्यस्तो खालको त्यस्तो व्यक्तिहरूलाई लाग्छ हामीले कि यिनीहरू धर्मी जन हुन्। दोष लाउने व्यक्तिहरू धर्मी देखिन्छ आजकल। उसलाई पनि दोष लाग्यो, उसलाई पनि दोष लाग्यो, उसलाई पनि दोष लाग्यो, उसलाई पनि दोष लाग्यो, उसलाई पनि दोष लाग्यो। दोष लाउने मान्छेहरू धर्मीजन होइन कि त्यो मान्छे धर्मीजन हो जो प्रार्थनामा हुन्छ, बाइबल पढ्छ र उहाँको मार्गमा हिँड्छ। यदि पाप भइहाले पनि पश्चाताप गर्छ, उठ्छ, फर्किन्छ। र यो धर्मी जनहरूको लागि जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ नि, यो त मैले तपाईँलाई अलिकति मात्रै पढेर सुनाएको। तपाईँले धर्मी जनहरूको बारेमा खोज्नु भने लेखेको छ, 7 पुस्तासम्म म तिनीहरूको आशीर्वाद दिनेछु। बुझ्दै हुनुहुन्छ? 7 पुस्तासम्म भनेको अब जुन धार्मिकता प्रभुको अनुग्रहद्वारा मैले पाएको छु, प्रभु येशूको रगतद्वारा जुन म धर्मी भएँ र मैले त्यो धार्मिकतालाई समातिराखेँ र बाइबल पढ्ने जीवन भयो र जुन भर्खर पढेर सुनाएँ, यो मैले गर्दै गएँ भने म मरेर गएर स्वर्गमा भए पनि मेरो आउने 7 पुस्तालाई परमेश्वरले सम्हालिराख्नुहुन्छ अद्भुत रीतिले। बुझ्दै हुनुहुन्छ? धर्मीजन भनेको बप्तिस्माद्वारा, प्रार्थनाद्वारा सुरु हुने हो।
ग्रहण गरेको बप्तिस्मा लिएको दिनबाट त्यो सुरु हुने हो धार्मिकताको मार्ग। त्यो धर्मी भइसक्यो प्रभुको रगतद्वारा, तर त्यो धार्मिकता सम्हाल्नको लागि, त्यो धार्मिकता पूर्ण रीतिले काम गर्न दिनको लागि त्यसलाई के गर्नुपर्छ? यहाँ के लेखेको छ 13 पदमा, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकमा तिनीहरू मौलाउँछन्। अब परमप्रभुको भवनमा रोपिएको हुन्छन् भनेको दिन रात चर्चमै बस्ने भन्न खोजेको होइन। भन्न खोजेको प्रभुको भवनमा जे जे हुन्छ त्यो तपाईँको लाइफमा हुनु पर्यो। यहाँ के हुन्छ? टिकटक लगाएर चाक हल्लाउँछ नि यहाँ, हो? अप्ठ्यारो लाग्यो तपाईँलाई मैले यो भनेको? टिकटक लगाएर यहाँ पुठ हल्लाउँछन्। यहाँ जे जे हुँदैछ त्यो तपाईँको घरमा हुन्छ, तपाईँ धर्मी जन हो। बाइबल पढ्दैन छ, यहाँ बाइबल पढ्दैछु मैले, सुनाउँदैछु तपाईँलाई। घरमा बाइबल सुन्नुहुन्छ, पढ्नुहुन्छ, यहाँ प्रार्थना हुन्छ त्यस्तै गर्नुहुन्छ, यहाँ आराधना हुन्छ त्यस्तो गर्नुहुन्छ। उहाँको धर्मी जन यस्तो व्यक्ति हो रे जो उहाँकै भवनमा र उहाँकै चोकमा मात्रै रोपिएको हुन्छ र उहाँकै त्यही ठाउँमा मात्रै मौलाउँछ। त्यो भनेको लाइफ यस्तो हुन पर्यो जुन चर्चमा हामीले गरिरहेको छौँ, यस्तो खालको लाइफ घरमा हुन पर्यो। अनि त्यो मौलाउँछ। मौलाउँछ भनेको त्यसपछि त तपाईँले धेरै कुराहरू बोल्नै पर्दैन, तपाईँलाई परमेश्वरले दिनुभएको आशिष र फलले बोलिदिन्छ। बुझ्दै हुनुहुन्छ? बाइबलमा लेखेको छ याकुबको छोराहरूले एकचोटि झगडा गरे र झगडा गरेको भएर दुश्मनी लिए ठुलो व्यक्तिहरूसँग। याकुबको 12 जना छोराहरूमध्ये कति लड्न गए र लडे र दुश्मनी लिए। तर बाइबलमा लेखेको छ याकुब धर्मीजन हुन्छ र त्यसले दुःख मान्यो मनमा कि किन लडाइँ गर्छौ मेरो छोराहरू तिमीहरू, र पश्चाताप गर्छ आफ्नो छोराहरूको निम्ति, बलिदान चढाउँछ र प्रार्थना गरेर भन्छ प्रभु हामीलाई क्षमा गर्नुहोस् र म यो सहर छोडेर अर्को सहरमा सहर बसाउन जाँदैछु, मलाई अनुग्रह दिनुहोस्, तपाईँको कृपा मेरो साथमा रहोस्। बाइबल लेखेको छ परमप्रभुको दृष्टिमा याकुब धर्मी भएको कारणले चारैतिर जति व्यक्तिहरू उसको वरिपरि भएको व्यक्तिहरूको सबैको मनमा भय उत्पन्न गर्नुभयो परमेश्वरले। जसले पनि याकुबलाई हेर्थ्यो त्यो दिनदेखि उनीहरू उसको मन डरले काम्थ्यो, भन्थ्यो नाइ यसको विरुद्धमा खडा नहौँ हामी। बाइबल लेखेको छ आफ्नो भेडा बाख्रा ठुलो सम्पत्ति लिएर सहरको बीचबाट भएर जानु परे तापनि, सहरको बीचबाट भएर जाँदैछ। अब त्यही सहरको मान्छेहरूसँग झगडा गरे त्यसको छोराहरू, त्यही सहरको बीचबाट भएर जानु पर्यो, मेरो भेडा मारिदिन्छ कि, मेरो नोकरनी मारिदिन्छ कि। उनीहरू यति धेरै जनसमूह थियो, यति धेरै नोकर चाकर, यति धेरै भेडा बाख्रा थियो, त्यो बीचबाट भएर लिएर जानुपर्ने थियो। र याकुबले पश्चाताप गरेर प्रार्थना गर्छ। तर वचनमा प्रभुले उत्तर दिँदाखेरि वचनमा लेखेको छ प्रभुको दृष्टिमा धर्मी भएको भएर सबै मान्छेहरूको मनमा उसप्रति डर आयो, त्यो शानले गयो। यो धार्मिकता हो। जब त फलले देखाउँछ मान्छेले के हेरेलान्, जब मान्छेले उसको भेडा बाख्रा हेरेर होला, नोकर चाकर हेरेर भनेर बाफ्रे कति धेरै नोकर चाकर, कति धेरै भेडा बाख्रा, कति धेरै फल यसको जीवनमा लगाएको। उसको जीवनको फल देखेर वरिपरिको उसको विरोधीहरूले उसको विरोध गर्न छोडे। उसकै गल्ती भए तापनि हो उसले पश्चाताप गर्यो, तर पनि उसको गल्ती भए पनि विरोधीहरूले विरोध गर्न छोडे। मनभित्रै विरोध राखे र मनभित्रै बसे, त्यत्तिकै विरोध लिएर मनभित्रबाट निकालेनन्। धर्मी जनको शक्ति हो यो, बढी बोल्नै पर्दैन। जब लटरम्म फलहरू लाएर झुप्प झुप्प फलहरू फल्छ तपाईँको जीवनमा, तपाईँ बढी बोल्नै पर्दैन, तपाईँ सान ल्याइदिनुहुन्छ बुढेसकालमा पनि यसरी। हजुर, फल देखेर भन्छ न बहुत धेरै फल छ यसको रुखमा त। सुन्दै हुनुहुन्छ मेरो कुरा? धर्मी जन यस्तो हुन्छ, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन्। मैले पढ्दै थिएँ, मैले भने यार म पनि त एक दिन बुढो हुन्छु होला, त्यति बेला पनि फल हुन्छ। बुढेसकालमा के हुन्छन् तिनीहरू ताजा र हरिया हुन्छन् रे बुढेसकालमा पनि। अझै म जवान छु तर म बुढेसकालको लागि अहिलेबाट खुसी हुँदैछु। सुन्नु, उमेरले केही फरक पर्दैन धर्मीजन हुनको लागि, तपाईँको हृदयले बहुत फरक पार्छ, तपाईँको डिसिजनहरूले। बुझ्दै हुनुहुन्छ? धर्मीजन ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, चर्च आउनुहुन्छ, त्यो सुरुवात हो धार्मिकताको मार्गमा। तर धार्मिकतालाई समाति राखेर धार्मिकतालाई पुरा काम गर्न दिनु भनेको एउटा अनुशासित जीवन हो, एउटा अनुशासन भएको जीवन। सुन्दै हुनुहुन्छ? जुन जसको कमी हुन्छ अहिले, यति कमी। अनुशासन भनेको अनुशासन हो। जो अनुशासित हुन्छ, जुन येशूले आफ्नो चेलाहरूलाई चुन्दाखेरि चेला भनेर शब्द प्रयोग गरेछ नेपाली बाइबलमा, त्यो इङ्ग्लिस बाइबल पढ्नु र त्यसपछि हिब्रूमा पढ्नु हो भने नि अनुशासित व्यक्तिहरू भनेर तिनीहरूको अर्थ आउँछ। इङ्ग्लिसमा पनि डिसाइपल भन्छ चेलालाई। जो डिसिप्लिनमै बस्दैन त्यो कसरी डिसाइपल बन्छ? तपाईँको लाइफको लागि तपाईँसँग नियमै छैन। म मेहनत गरेर पढ्ने हो, यति घन्टा सुत्छु, यति घन्टा उठ्छु, यसरी बाइबल पढ्छु, यो काम गर्दैन, यहाँ जाँदैन म, जसले गरोस् गरोस्। अनुशासित व्यक्तिहरू मूर्ख देखिन्छन् फल नलाग्दासम्म। मूर्ख किन देखिन्छन्? मैले त रक्सी खाएको कति मजा आउँछ रक्सी खाएको, मैले त रक्सी नि, यसले त भोला त छोड, नेहा पनि, मेरो साथीहरूले भन्थे नेहा पनि खान्न यसले त, नेहा पहिला नेहा पाइन्थ्यो, आजकल पाइन्न होला होइन? आजकल खासै नेहा देख्दैन मैले। मेरो साथीहरूले रक्सी खाने, गाँजा खाने के के गर्थे, अनि म त्यहीँको ग्रुपमा आउँदाखेरि यसले त नेहा नि खान्न, पण्डितै लिएर आयो, ए हाम्रो ग्रुपमा पण्डित कहाँबाट आयो, हाँस्थे मलाई देखेर। मेरो जीवन अनुशासित थियो। सुन्दै हुनुहुन्छ मैले के भन्दैछु? आज उहाँहरूको जीवनलाई देखेर म हाँस्दैन, दयाले भरिन्छु। कसले रक्सी खाएर बुढी पिटिराखेछ। एउटा साथीको मेरो बिहा भएको थियो, बिहा भएको 1-2 हप्तासम्म मेरो बुढी मेरो गाउँको सबभन्दा राम्री हो, सबसे सुग्घर गाउँमा हमरे जनिया भन्थ्यो रक्सी खाएर। आफ्नो बुढीलाई पनि पुइपुइ पार्थ्यो, हाम्रो सामने भन्थ्यो क्या। नयाँ नयाँ बिहा जानुपर्छ नि त साथीको घर, बिहाको अर्को दिनदेखि नै खाना सुरु, पहिलेदेखि खाना हमार जनिया हमन गायक सबसे सुग्घर हो, कौन पतैया ऐसन घरे नहीं भएन सुग्घर भन्थ्यो क्या आफ्नो बुढीलाई। अलिअलि आजसम्म हुन्छ हुँदैन मलाई थाहा भएन, नहोस् होइन, झगडा नहोस्, शान्ति होस् मान्छेहरूको जीवनमा। एक दिन त्यही बाटो हिँड्दाखेरि जस्तो भित्रबाट कुकर फालेको थियो बुढीले बाहिर, भात सात बाहिर फालेको थियो, झगडा पुरा फोहोरो फोहोरो थारू भाषामा। रक्सी खाएर जान्छ, कहिले कतिसम्म सहन्छ त्यो बुढीले त्यसलाई। सुरु सुरुमा त खुब अनुशासित हुन्छ, बुढा खुब मजाले पानी सानी खुला होला, भात सात खुला होला, कति सहन्छ, डेली रक्सी खान्छ होला, के के बोल्छ, कहिले फुल्ल पार्छ, कहिले जिसा गर्छ, कहिले मन दुखाउँछ होला। एक दिन त पुरा कुकर फालिराखेको थियो बाहिर, हामी पसेनौँ भित्र त्यहाँ, यो केसमा पस्नुहुन्न है भनेर। सुन्दै हुनुहुन्छ? अनुशासित जीवनले तपाईँलाई धर्मीजन बनाउँछ, धार्मिकताको बाटोमा हिँडाउँछ, जाने मुख हान्न चाहन्छ। अरे अझै आजकल जमानाले के भन्छन्, एकचोटिको जीवन हो, 70-80 साल पनि बाँच्दैनन् आजकल मान्छेहरू, 50-60 मै मरेछन्। सबै कुरा टेस्ट गर्नुपर्छ, सबै कुरा चाख्नुपर्छ, सबै कुरा चाख्नुपर्छ। किनकि ले सबै कुरा चाख्नुपर्छ। गु चाख न मेरो घर आऊ प्लिज, हो, सबै कुरा चाख्नुपर्छ। यो चाख्नुपर्छ, यो रक्सी पनि चाख्नुपर्छ। केटा केटा बिहा गर्दो रहेछन्, केटा केटा पनि बिहा गरौँ, यो पनि चाखौँ, एक वर्षमा डिभोर्स गरौँला। एउटा केटी थियो, त्यो केटी बहुत ह्यान्डसम देखिन्थ्यो मभन्दा पनि, चर्चको क्रिस्चियन केटी, अनि बहुत धेरै वर्षको क्रिस्चियन, लेस्बियन थियो, ठिक छ, होमोसेक्सुअल। अनि कपाल पनि सानो सानो काटेको, राम्रो देखिने, राम्रो होइन राम्रो ह्यान्डसम पुरा खतरा देखिन्थ्यो, पुरा केटा जस्तै कपडा लगाएर हिँड्थ्यो। चर्चको केटी। अनि चर्च आयो, अनि मैले भने यो त यस्तो यस्तो लाग्छ मलाई, अनि नै मैले भने होइन यो यसको गेटअप यस्तो हो, तर यो केटी त्यस्तो छैन। मैले भने होला, तर कोही कोहीले यस्तै लाउन मन पराउँछन्, सानो सानो कपाल हुँदैमा त्यस्तो हुँदैन मैले भने। पछि पछि बिस्तारै बिस्तारै थाहा पायो त्यो केटी त, त्यो बहिनी चाहिँ त्यसलाई केटीमा इन्ट्रेस्ट हुने अनि बिहा गर्न खोज्ने केटीलाई नै, बच्चा त जन्मिन्न, जनसङ्ख्या कम हुन्छ भनेर त्यो अप्नाएको होला। चर्च आइराख्यो, त्यसभित्रबाट दुष्ट आत्मा निस्क्यो, भूत थियो त्यसभित्र, भूत निस्केपछि दिमाग ठेगानमा आयो। अहिले त्यसलाई देख्नु भने बहुत राम्रो देखिन्छ त्यो। अहिले एयर होस्टेस पढ्दैछ त्यो, ठिक छ, छुटकारा पायो, प्रभुको महिमा होस्। तर मैले भन्नु खोजेको के हो, उसलाई जब मैले भने यो के चर्चको केटी भएर चर्च जाने भएर के हो यस्तो भन्थ्यो, सबै कुरा टेस्ट गर्नुपर्छ के। त्यसले डाइलग हानेको मलाई त्यसले चिप्काएको यो डाइलग, सबै कुरा टेस्ट गर्नुपर्छ अरे जीवनमा, सबै कुरा टेस्ट गर्नुपर्छ अरे, जे आउँछ त्यो टेस्ट गर, नयाँ नयाँ टेस्ट गर, तिम्रो टेस्ट। अनुशासित जीवनले मान्छेलाई धर्मीजन बनाउँछ। क्रिस्चियनहरू सबै धर्मी हुँदैनन्, सुन्दै हुनुहुन्छ? क्रिस्चियनहरू सबै धर्मी हुँदैनन्। अनुशासित कतिको हुनुहुन्छ तपाईँ? मैले मजाक गरेको होइन, तपाईँ मूर्ख जस्तो देखिनुहुन्छ, पागल जस्तो।
के बे त पागल भन्छस् क्या? मेरो एउटा गर्लफ्रेन्ड थियो है, मेरो मामाहरू त्यसको पछि गएको थिए, त्यो कसरी मबाट पट्यो, मसँग पट्यो क्या त्यो कलेज जाँदाखेरि। म क्रिस्चियन भइसकेको थिएँ त्यति बेला, तर म यसरी सेवा गर्थेन, सुन्नु ध्यान दिएर। अनि मामाहरू जान्थे त्यसको पछि, केटी मेरो पछि आउँथ्यो, राम्रै थियो देख्नमा, मनको कुरा कसैलाई थाहा हुन्न। अनि जब म क्रिस्चियन भएँ, अनि क्रिस्चियनले क्रिस्चियन नै बिहा गर्नुपर्छ त्यस्तो त्यस्तो वचनहरू सुन्न थालेँ, अनि वचनअनुसार हिँड्न कोसिस गरेँ, अनि ब्रेकअप भयो, के के भयो, छुट्यो हाम्रो होइन। मामाहरू आएर मलाई गाली गर्न आएको, गाली गर्दै थियो मलाई, तिमी पागल भन्छौ, पागल भन्छौ तिमी, मङ्की भन्थेँ मलाई मैले, मङ्की तिमी पागल भन्छौ, किन पागल भन्छौ भनेको त त्यो केटी यस्तो राम्री, हामी कति पछि पछि हिँड्थ्यौँ, तिम्रो पागल जस्तै लाग्छ तपाईँलाई अनुशासित जीवन। मैले मजा गरेको ए त नयाँ नि खान्न, खाएर मेरो साथीहरू उल्टी गरेर बस्थेँ, म कहाँ फसेँ जस्तो हुन्थ्यो। अब जाम भन्दाखेरि जाने, भलिबल खेल्थेँ केटाहरू, हेर्न जान्थेँ म, ठिक छ। भलिबल खेलेपछि हारेपछि हारको उपलक्ष्यमा हारियो आज त खानै पर्छ, जितेपछि जितको उपलक्ष्यमा। अनि मेरो उमेरको त्यो मेरो साथीहरू सबले खान्थे, मैले खान्थिनँ। यस्तो बिल्ला हान्थे तिनीहरूले बसेर ग्रुपमा एक्लै पुरा, कहाँ फसेँ भन्थेँ मैले, कहाँ आएर फसेँ। अनुशासित जीवन मूर्ख जस्तो लागोस्, एक दिन फल लिएर आउँछ, बुझ्दै हुनुहुन्छ? अनुशासित बनाउनु आफैलाई, अबेला हुन्न कहिले पनि, पश्चाताप गर्ने। अनि यहाँ चर्चमा जे जे हुन्छ त्यो कोसिस गर्ने घर गर्न। यहाँ बाइबल पढिन्छ घर पढ्ने, प्रार्थना गरिन्छ घर पढ्ने, घर गर्ने। अनुशासित जीवन, एउटा बुढी एउटै बुढी, बुझ्दै हुनुहुन्छ? जो बिहा भयो त्यो तपाईँको बुढी हो, भयो। अरे बा, मैले एकजनाको कहानी सुने, मलाई नम्बर नसुन, अब प्रार्थनाको विषय, बाप रे बाप बाप, यस्तो महाकसम कति पैसा खर्च गरिसकेको केटीलाई उडाएर मेरो बिहे भएको छैन भनेर। कहिले आफ्नो बाबाई जेल हाल्दैछन् त्यही केसमा, बा बस्छन् जेलमा, कहिले आफू जेलमा। मैले भने नाइ, म धेरै प्रार्थनाको विषय उहाँहरूको सुन्दैन, म गरिदिन्छु प्रार्थना, अब धेरै मलाई नभन्नु। दाङमा गएँ, त्यहाँ गर्लफ्रेन्ड छ, बिहा छ, बिहा भएछ, छोराछोरी पनि छन्। दाङमा गएँ, त्यहाँ एउटा गर्लफ्रेन्ड छ, फुल बडी मसाज गर्नलाई थकाइ लाग्छ नि त दाङसँग यात्रा गर्दाखेरि होइन, शरीर थाकेको हुन्छ त शरीर त मालिस गर्नु पर्यो। दाङमा छ एकजना त्यस्तो, नेपालगञ्ज गए नेपालगञ्ज छ, जुन ठाउँ गए त्यहाँ छ तिनको लागि। बहुत धनी थिए, एकदम धनी तिनीहरू, लास्टै धनी, सम्पत्ति सबै उडाए। सानो उमेरको केटा फेरि, ठुलो पनि होइन। तेरिका। अनुशासित जीवन खुब मजा आयो होला। उसको साथीहरूले पनि भन्यो होला, मा कसम मन एक ठो गर्लफ्रेन्ड नहीं भयो यार, एक ते जनी होगा, 10-10 ठो गर्लफ्रेन्ड होगा, यहाँ जाता वहाँ गर्लफ्रेन्ड, वहाँ जाता वहाँ गर्लफ्रेन्ड भन्यो होला। खुब पुल्कायो होला साथीहरूले, उसलाई पनि पुरा किक लाग्यो होला मनमा क्या, पुरा के यस्तो क्या सेलिब्रिटीवाला फिल आयो होला त्यसलाई कि अँ यार क्या लाइफ। बालाई बिचरा, बालाई जेल गयो, त्यसको कारणले गर्दा बा जेलमा थिए, कति 8-10 लाख त दिएर छुटेको थिए। अनुशासित जीवनले धर्मी बनाउँछ, धार्मिकताले बुढेसकालसम्म सुरक्षित राख्छ तपाईँलाई। त्यो पेन्सन हो के, जब तपाईँलाई थाहा छ म बुढो भए पनि फल फलिलाग्छ, प्रभुको कृपा हुन्छ। धर्मी जन हुनको लागि तपाईँलाई धनी पनि हुनु पर्दैन, गरिब पनि हुनु पर्दैन, तपाईँ धेरै पढेको नि हुनु पर्दैन, उमेर पाएको नि हुनु पर्दैन, जस्तो भए पनि हुन्छ। मान्नु एउटा सानो काम गर्ने मान्छे, मान्नु साधारण लेबर मिस्त्री गर्ने काम गर्ने मान्छे चर्चमा आउँछ र आफूलाई धर्मी बनाउँछ र धार्मिकताको मार्गमा हिँड्छ। केही वर्षपछि त्यसको छोरा अमेरिका जाला, फलाउँछ त्यसको जीवनमा, बुढो भए पनि अफिसर होला ठुलो पोजिसनमा नेपालमै। धार्मिकता स्वर्गबाट आउने एउटा जवाब हो जुन तपाईँ बोल्नु पर्दैन, तपाईँ यसरी उभिनुहुन्छ, तपाईँमा फल देख्छन्, आहा फल। रिसाउने, मन दुखाउने, तपाईँको जीवनमा फल देखेर टाढिने, तिनीहरू त पछि झन् टाढिन्छन् जब तपाईँ बुढो हुनुहुन्छ, किनकि बुढो भए पनि फल लाग्ने रे तपाईँमा त। बुझ्दै हुनुहुन्छ मेरो कुरा? धार्मिकता कमाउने हो संसारमा, यति धेरै धार्मिकता कमाउने हो कि मजा होस्, तपाईँको आउने पुस्ताले पनि फाइदा लियोस्। बाइबलमा के लेखेको छ?
दाउद मरेर गयो। दाउद मरेर गएपछि दाउदको पुस्ताहरूले पाप गर्न थाले र प्रभु क्रोधित भएर नाश गर्ने निर्णय गर्नुभयो। तर भन्नुभयो, मैले नाश गरे पनि सबैलाई नाश हुन चाहिँ दिन्न, म बचाउँछु, किनकि मेरो दास दाउदको खातिर म बचाउँछु। दाउद मरेर स्वर्गमा गइसकेछ। प्रभुले भन्नुहुन्छ कति पुस्ता पछि भन्नुहुन्छ सबै नाश हुन थाले, पापको ज्वाला मृत्यु हो, पाप गर्छन् नाश हुन थाले, शत्रु सेनाले मारेछ, तर सबैलाई मार्न चाहिँ दिन्न म, मेरो दास दाउदको खातिर यिनीहरू मर्न लायकको भए पनि, गलत काम गरेर खाल्टोमा खस्न लागे पनि यिनीहरूलाई समातेर तानेर ल्याउँछु र मेरो दास दाउदको खातिर भए पनि बचाउँछु। त्यसको धार्मिकताले उसको आउने पुस्ताहरूले फाइदा लिँदैछ। दाउदको बेलामा त्यति पाप हुन्थेन अहिले जस्तो। पहिला जुन कोठामा बसेर ढोका लगाएर थुनेर या त टोइलेटमा बसेर जुन हेर्थे नि, अहिले त त्यो त परिवारसँगै हेर्नुहुन्छ तपाईँले त टिकटक भन्दै, बुझ्दै हुनुहुन्छ? पाप त कति बढ्दैछ कति बढ्दैछ। दाउदको बेलामा जुन अनुग्रह दाउदसँग थियो, जुन धार्मिकता उसले कमायो र आफ्नो पुस्ताको लागि पनि छोडी गयो, त्यो हामीलाई झन् बढी चाहिन्छ यो सिजनमा, यो आउने अन्तिम दिनहरूमा। यति धेरै धार्मिकता कमाऊ, हामी मरेर गएपछि हाम्रो छोराछोरीले गलत मार्गमा हिँड्न थाल्यो भने पनि परमेश्वरले झापड हानेर भए पनि, कष्ट दिएर भए पनि फर्काएर ल्याउँथ्यो उनीहरूलाई। त्यस्तो धार्मिकता चाहिएछ हामीलाई, त्यस्तो कमाउन पर्नेछ अब, किनकि संसार अँध्यारो हुँदैछ, अन्धकारमा जाँदैछ। बुझ्दै हुनुहुन्छ?
सामर्थ्य अनुग्रही परमेश्वर, जसै हामी अन्त्यका दिनहरूमा बस्दैछौँ, जिउँदैछौँ पिता, यी अन्त्यको दिनहरूमा तपाईँको वचन, तपाईँको भय, तपाईँको उपस्थितिमा रहिरहेर जिउने हामीलाई अनुग्रह दिनुहोस् पिता। म प्रार्थना गर्छु येशूको नाममा यी सबै मानिसहरूको निम्ति, येशूको नाममा सबै व्यक्तिहरूलाई अन्त्यको दिनको निम्ति तयार गर्नुहोस् प्रभु। हरेक गलत कामहरूबाट अलग राख्दै, पवित्रताको जीवन दिँदै, हरेक शैतानको हतियारहरूबाट बच्दै तपाईँको मानिसहरूलाई अगाडि बढाउनुहोस् पिता। र यो मेरो प्रार्थना छ। तपाईँको निम्ति प्रार्थना गर्दै गर्दा मैले एउटा भय महसुस गर्दैछु, परमप्रभुको भय, परमप्रभुको निम्ति डर, प्रभुको निम्ति भय, भय र डर नै ज्ञानको सुरुवात हो भनेर वचनमा लेखेको छ। मानिसहरूको हृदयमा यो वचन सुन्दा सुन्दै भय आएको छ। यो सेसनद्वारा भयले भरिएको छन् उनीहरू, प्रभुको भयले। म धन्यवाद दिन्छु प्रभु तपाईँलाई। येशूको नाउँमा यो डर र भय निरन्तर तपाईँको मानिसहरूको हृदयमा रहोस् र गलत कामबाट उहाँहरू सधैँ टाढा रहनुभएको होस्। धन्यवाद येशू। तपाईँको राज्य आओस् र तपाईँको इच्छा पुरा होस्। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन। Thank you.